विद्यालयहरू, विश्वविद्यालय, खास गरेर शिक्षासँग सम्बन्धित संस्थाहरूमा आज देशैभरि धुमधामसँग सरस्वती माताको पूजा आराधना गर्ने प्रवृत्तिले देशमा फेरि पुरानो शासन व्यवस्थाको पुनर्स्थापन नगराउलान् भन्न सकिन्न, खबरदारी गरौँ भनेर लक्ष्मीराम आचार्यजीले।
गरिन्छ।
सच्चा वीरहरू हिजो पनि लडे यही देशका खातिर, लड्छन् देश बनाउनै अझ सबै तोड्दै ठुला जन्जिर हो। र अब हामीलाई त जनता भनिन्छ, जनतालाई अब नागरिकलाई यो रैतीलाई प्रजालाई फरक ढङ्गले चाहिँ परिभाषित गरिएको। शुक्लं ब्रह्म विचार सार परम मध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी भयदा जड्यन्तकारापहा हस्तति फाटिक मालिकं विदधति पद्मासनीर्षस्थितां वन्दे त्वं परमेश्वरी भगवती बुद्धिप्रदा शारदा। सरस्वती पूजा आज बसन्त पञ्चमी यानि कि श्रीपञ्चमी। सम्पूर्ण आदरणीय श्रोताहरूमा सरस्वती पूजा, श्रीपञ्चमी, बसन्त पञ्चमीको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। ज्ञान, बुद्धि र विवेककी देवी सरस्वतीको पूजा आजको दिनमा गरिन्छ। बसन्त पञ्चमी, शुक्ल पञ्चमी, माघ फागुनको शुक्ल पञ्चमीमा सरस्वती माताको पूजा गरिन्छ र विद्यालयहरू, विश्वविद्यालय, खास गरेर शिक्षासँग सम्बन्धित संस्थाहरूमा आज देशैभरि धुमधामसँग सरस्वती माताको पूजा आराधना गरिन्छ र नयाँ भर्ना हुने स्कुलमा पढ्ने बालबालिकाहरूलाई पनि अक्षारम्भ गराउने शुभ दिनका रूपमा आजको दिनलाई लिइन्छ। हामी सबैमा विद्या, बुद्धि, विवेक पलाओस्, यही म शुभकामना दिन चाहन्छु नागरिक सवालबाट। र यसै गरी आज अर्को दिन पनि रहन गएको छ, माघ 16 भनेपछि सहिद दिवसको सम्झना सबैलाई आउँछ र आज सहिद दिवस पनि हो। प्रजातन्त्रको लागि अथवा देशको जनताको नागरिकको अधिकारको लागि लडेर वीरगति प्राप्त गरेका सम्पूर्ण शहीदहरूको सम्झनामा आज सहिद दिवस मनाइन्छ नेपालमा। र यसमा सरकारी, गैर सरकारी अथवा सार्वजनिक क्षेत्रबाट अथवा निजी तौरबाट पनि शहीदहरूलाई विभिन्न तौरले सम्झने, स्मरण गर्ने गरिन्छ। चार शहीद धर्मभक्त गङ्गालाल, धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र त्यसपछि शुक्रराज शास्त्री, यी चारजना शहीदलाई सबभन्दा पहिला स्मरण गरिन्छ। र यो सँगसँगै अन्य शहीदहरू जसले विभिन्न किसिमका अधिकारको आन्दोलनमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण शहीदहरूलाई मा पनि हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। दिनेश एफएम, दिनेश खबर र दिनेश परिवारको तर्फबाट शहीदहरूप्रति सम्मान, श्रद्धा सुमन, श्रद्धाञ्जली र शहीदका सपनाहरूलाई साकार पार्ने दिशामा हामीले उपलब्धि प्राप्त गर्न सकौँ भनेर सहिद दिवसको उपलक्ष्यमा पनि यो चाहिँ अवसरमा पनि म यो उहाँहरूलाई, शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। विभिन्न कालखण्डमा धेरै नेपालीहरूले, राष्ट्रभक्त, देशभक्तहरूले ज्यानको बाजी लगाउनु भएको छ र त्यो ज्यानको बाजीको उपलब्धि स्वरूप अहिले हामी एक किसिमको नागरिक अधिकारबाट पाएर मानव नागरिक अधिकारलाई उपभोग गरिराखेका छौँ। यो म स्मरण गर्न चाहन्छु। र आज मैले कुनै पनि अतिथिसँग टेलिफोन सम्पर्क गर्ने छैन। सहिद दिवस श्री पञ्चमीकै उपलक्ष्यमा प्राप्त भएका केही सामग्रीहरू मैले भन्नुपर्ने हुन्छ। यदि यहाँहरू सहिद दिवस, सरस्वती पूजा, श्री पञ्चमीको उपलक्ष्य यो अवसरमा केही कुराहरू भन्न चाहनुहुन्छ भने कृपया हाम्रा आदरणीय श्रोताहरूको लागि मैले टेलिफोन सम्पर्क खुला रहेको जानकारी नम्बर खुला रहेको जानकारी गराउँदछु। 091 410 216मा फोन गरेर यहाँहरूले सहिद दिवसका विषयमा अथवा श्रीपञ्चमी सरस्वती पूजाको अवसरमा केही कुरा राख्न सक्नुहुनेछ अथवा आफ्नो भनाइ राख्न सक्नुहुनेछ। र जे त्याग बलिदान शहीदहरूले गरेको छ त्यो आफैमा उदाहरणीय हो। जे जति शब्दहरूमा त्यो उहाँहरूको योगदानलाई, उहाँहरूको त्यागलाई, शहीदहरूको त्यागलाई हामीले भन्यो भने त्यो अपुरो रहन्छ भन्ने मेरो विश्वास रहेको छ। र सुरुमा मैले यो सरस्वती आजको दिन श्री पञ्चमीको दिन हो र यसको विशेषता के हो भनेर तपाईहरूलाई जानकारी गराउन पर्ने हुन्छ। आदरणीय श्रोता, प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने विद्याकी देवी सरस्वतीको पूजा बिहिबार आज मनाइँदैछ।
ऋतुको राजा वसन्तको सुरुवात हुने दिन भएकोले यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ र यो दिनदेखि वसन्त ऋतु लागेको, बिरुवाहरूमा पालुवा फुल फुल्ने यो समयको चाहिँ र त्यसपछि जाडो सिद्धिएर न्यानो उन्मुख हुने दिन पनि भनिन्छ। यस उपलक्ष्यमा परम्परादेखि नै बसन्तपुर दरबारमा गएर वसन्त श्रवण गर्ने अथवा सुन्ने प्रचलन रहँदै आएको छ र अहिले राष्ट्रपतिले त्यो परम्परालाई निरन्तरता दिइराखेको कुरा हो। एकपटक ऋतुराज वसन्तलाई अन्य 5 ऋतुले 8-8 दिनसम्म भेट गरेका थिए। 5 ऋतुले गरी 40 दिन भेट भएकोले वसन्त ऋतु सुरु हुने चैत्र कृष्ण प्रतिपदाभन्दा 40 दिन अघि माघ शुक्ल पञ्चमीकै दिन वसन्त पञ्चमी मनाउन थालिएको हो भन्ने यो किंवदन्ती अथवा रहेको छ अथवा योसँग सम्बन्धित तथ्य रहेको छ। यसै समयदेखि वसन्त राग गाउन थालियो। सङ्गीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी स्तोत्रपाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। सरस्वतीको पूजाको दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। सरस्वतीको पूजाको दिन अक्षराम्भ गरिए विद्या आउने विश्वास रहिआएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, बागेश्वरी, कौमारी जस्ता नामले पुकार्ने गर्छन्। विद्या र सृजनाकी देवी भएकाले ज्ञान आर्जन गर्ने साधनको रूपमा रहेको कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई पनि सरस्वतीको रूपमा पूजा आराधना गर्ने गरिन्छ। आजको दिनमा यी चिजहरूको कापी, कलम, यो लेख्ने कुची, यो चित्रकारहरूले वाद्यवादनहरूको, वाद्ययन्त्रको पूजा पनि गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्राह्मणीको ठुलो पूजा उपासनाले सबै प्रकारको ज्ञान सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकोले सरस्वती पूजाको ठुलो महत्त्व छ। ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणी हुन् र ब्रह्मायणीकी छोरी सरस्वती हुन् भनेर लेखिएको छ। यसै दिन विवाह, व्रतबन्ध, गुफा बस्ने जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने धार्मिक विश्वास समेत रहिआएको छ। आजको दिन विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्त्वका साथ यो पर्व मनाउँछन्। उपत्यका लगायत देशैभरिका यो पशुपति, जयबागेश्वरी, स्वयंको सरस्वती स्थान, लाजिमपाट, यो काठमाडौँ कुरा चाहिँ गरेको छ। मैले यो सामग्री प्रस्तुत गर्दैछु र धनगढी अथवा आसपासको क्षेत्रमा पनि विद्यालयहरूमा आज विशेष रूपले सरस्वतीको पूजा आज आराधना गरिन्छ। विद्यार्थीहरूका लागि सरस्वती पूजा अथवा आजको दिन पनि बहुत प्रतीक्षाको दिन हो। उहाँ सरस्वतीको पूजा गर्ने र मिठाई जुन वितरण गरिन्छ त्यो पाएर खान मिल्ने भएकोले पनि सानसाना बालबालिकाहरू आजको दिनलाई विशेष रूपमा प्रतीक्षा गरेको पाइन्छ स्कुलहरूमा, विद्यालयहरूमा। आज पूजा चाहिँ कसरी गर्ने भन्ने कुरा छ। सरस्वतीको पूजा गर्दाखेरि बिहानै उठेर नुहाइसकेपछि पवित्र आचरण र वाणीको सङ्कल्प लिँदै माता सरस्वतीको पूजा गर्नु फलदायक मानिन्छ। पूजामा चन्दन, अक्षता, सेतो र पहेँलो फुल, सेतो चन्दन, सेतो वस्त्र देवीलाई चढाउनु पर्दछ। प्रसादमा पहिलो चामल, खीर, दुध, दही, मक्खन, सेतो तिलको लड्डु, घिउ, नरिवल, सक्खर र मौसम अनुसारको फल चढाउनु पर्ने हुन्छ। सरस्वती आफू पनि सेतो वस्त्र धारण गर्ने र उहाँलाई चढाउने चिजवस्तु, फलफुलहरू पनि अथवा वस्त्र, फुलहरू, आभूषणहरू पनि सेतो नै हुनुपर्ने हुन्छ। माता सरस्वतीसँग बुद्धि र सफलताको कामना गरेर घिउको दियो बाल्दै आरती गर्नुपर्छ। पढाइमा मन नलाग्ने विद्यार्थीहरूले देवी सरस्वतीको नित्य पूजन गरेमा अतिशीघ्र लाभ पाउँछन्। माताको प्रतिमा अघि उभिएर श्लोकहरू, विभिन्न श्लोकहरू उच्चारण गर्दै यो पूजा आराधना गर्ने गरिन्छ र विद्यालयहरूमा पनि यही अनुरूप सरस्वतीको पूजा गरिन्छ, सरस्वती माताको पूजा गरिन्छ। पुनः वसन्त पञ्चमी, सरस्वती पूजा, श्री पञ्चमीको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण श्रोताहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र सरस्वतीले हाम्रो वाणीमा सदैव वास गरून्। जसको वाणीमा सरस्वतीको वास रहेको छ उसले भनेको कुराहरूमा त्यो चाहिँ अब राम्रो बोल्ने, राम्रो वाणी, मिठो वचन, सत्य वचन बोल्नको लागि सरस्वतीले जिब्रोमा वास गर्नुपर्ने हुन्छ भनिएको छ। ज्ञान प्राप्तिका हेतु अथवा सफलता प्राप्ति हेतु विद्यार्जनका लागि सरस्वतीको अनुकम्पा भइराख्यो भने सजिलै अनुग्रहित हुने अवसर पाइन्छ भन्ने शास्त्रको मत रहेको छ। यहाँहरू सबैमा सरस्वती माताको कृपा होस्, यो कामना गर्दछु। र यसपछि आज सहिद दिवस हो। शहीद दिवसको लागि उपलब्ध भएका केही मैले मेरो फेसबुकमा लेखेको थिएँ, भोलि यो भोलि माघ 16 गते सहिद दिवस, तपाईँको आफ्नो धारणा शहीदहरूप्रति के रहेको छ, यहाँहरूका धारणा कमेन्टमा उल्लेख गर्नुभयो भने निकै आभारी हुनेछु। भोलि नागरिक सवालमा प्रसारण गर्नेछु भनेर मैले लेखेकोमा मैले 14 वटा कमेन्ट प्राप्त गरेको छु। आदरणीय श्रोता, कमेन्ट गर्ने अथवा आफ्नो भनाइ राख्ने, टिप्पणी राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई उहाँहरूका आफ्ना धारणा विचारले म सुसज्जित बनाउने प्रयास गरिराखेको छु। सर्वप्रथम धर्मराज जोशीले लेख्नुभएको छ, उहाँले यो गजलमा लेख्नुभएको छ, हृदयको श्रद्धा सुमन हाँसी हाँसी मर्नेहरू, धिक्कार तिनका सपनामा तुषारापात गर्नेहरू। हृदयको श्रद्धा सुमन हाँसी हाँसी मर्नेहरू, धिक्कार तिनका सपनामा तुषारापात गर्नेहरू। स्वतन्त्रता युद्ध लडे तातो गोली थाप्दै, स्वतन्त्रता युद्ध लडे तातो गोली थाप्दै, खबरदार ती झुटा सपना देखाई दाना छर्नेहरू, खबरदार ती झुटा सपना देखाई दाना छर्नेहरू, हृदयको श्रद्धासुमन हाँसी हाँसी मर्नेहरू। अस्मिता नै बेच्न लाग्यौ, अस्मिता नै बेच्न लाग्यौ राष्ट्रद्रोही बनी, शहीदका सारा रहर दारू पिउँदै हर्नेहरू, हृदयको श्रद्धासुमन हाँसी हाँसी मर्नेहरू, धिक्कार तिनका सपनामा तुषारापात गर्नेहरू। रगत त्यसै बगेन यो, रगत त्यसै बगेन यो शान्ति भूमिभित्र, बुझ चेत विदेशीका गुलाम बनी चर्नेहरू, बुझ चेत विदेशीका गुलाम बनी चर्नेहरू, हृदयको श्रद्धासुमन हाँसी हाँसी मर्नेहरू। किन छैन आज सम्मान, किन छैन आज सम्मान ज्यान आफ्ना अर्पिने शहीदको, किन छैन आज सम्मान ज्यान अर्पिने शहीदको, जवाब देऊ ए लासहरूमा लाजको नीति गर्नेहरू, जवाब देऊ ए लासहरूमा लाजको नीति गर्नेहरू, हृदयको श्रद्धासुमन हाँसी हाँसी मर्नेहरू, धिक्कार तिनका सपनामा तुषारापात गर्नेहरू। शहीदप्रतिको सम्मान र खबरदारी मिठो शब्दमा यो गजलमै उपलब्ध गराइदिनु भएकोमा धर्मराज जोशी, उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ नेपाली विषयको, र उहाँ मिठो गजल कविताहरू आँसु कविकै रूपमा उहाँलाई चिनिन्छ भनौँ। उहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। यसपछि मलाई अर्को प्राप्त भएको छ, डिएन सबितुले लेख्नु भएको छ, आर्थिक सहित सम्झना, आर्थिक प्रलोभन, राजनीतिक दबाव र निकटलाई प्रतिष्ठापन गर्ने कुसंस्कारित नियतिको जबसम्म अन्त्य हुँदैन तबसम्म श्रीखण्डको पुष्प सुगन्ध हामी भेटाउन सक्दैनौँ। यो परिपाटी सबैतिर व्याप्त छ, अझै पुरा भएको छैन शहीदको सपना। उनी विदा भए उनले विदा गराउन खोजेका विषयवस्तु अझै फुल पार्दैछन्। शहीदप्रति श्रद्धासुमन भनेर डिएन सबितुजी महेन्द्रनगरबाट, कञ्चनपुर शुक्लाफाटा नगरपालिकाबाट उहाँले आफ्नो भनाइ मलाई प्रेषित गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी लक्ष्मीराम आचार्य हुनुहुन्छ, उहाँ राजनीतिज्ञ र कृषक पनि हुनुहुन्छ। मेरो फेसबुकमा जोडिएका साथी भएकोले म उहाँहरूलाई राम्रैसँग चिन्छु। अब लक्ष्मीरामजीलाई नचिन्ने त मान्छे कमै होलान् जस्तो पनि लाग्छ। शहीदको सम्मानको कार्यक्रमलाई महत्त्वहीन बनाउने शासकहरूप्रति घृणा छ। शहीदको रगतको प्रवाह नगर्ने प्रवृत्तिले देशमा फेरि पुरानो शासन व्यवस्थाको पुनर्स्थापन नगराउलान् भन्न सकिन्न, खबरदारी गरौँ भनेर लक्ष्मीराम आचार्यजीले यो कुरा उल्लेख गर्नुभएको छ। उहाँलाई पनि आफ्नो भावनाको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। पुष्प प्रशान्त रिजाल हुनुहुन्छ, उहाँ सम्भवतः मोरङ को बासिन्दा हुनुहुन्छ र अहिले विदेशमा हुनुहुन्छ। मेरो फेसबुकमा उहाँ पनि मेरो साथी हुनुहुन्छ र निकै मार्मिक तौरले आफ्ना विचारहरू अथवा एउटा सान्दर्भिक हिसाबले आफ्नो विचार प्रस्तुत गर्ने व्यक्तिका रूपमा मैले उहाँलाई चिन्छु र उहाँले लेख्नुभएको छ, शहीदप्रति धारणा बनाउनै पर्दैन, यो सबै धारणाभन्दा माथि छ। कसले के गर्यो त्यो सरोकार नै भएन। मैले देख्छु निष्ठा बोकेका शहीद ढल्दा उसको आँखा कस्तो हुन्छ भन्ने शहीदको यसमा तर्कको आवश्यक शहीद अथवा शहीदको यसमा तर्कको आवश्यकता नै छैन। उहाँले शहीद भनेको शहीद हो र शहीदले किन आफ्नो जीवन अर्पेको छ त्यसको महत्त्व बुझ्न सक्यो भने त्यही नै हाम्रो उपलब्धि हो भन्ने किसिमको आशय, मैले यो आशय चाहिँ बुझेँ भनौँ। पुष्प प्रशान्त रिजालजीलाई आफ्नो धारणाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ अहिले विदेशबाट मलाई यो सम्प्रेषित गर्नुभएको छ। त्यसै गरी खेमराज बडु, उहाँ पनि आदरणीय सर नै हुनुहुन्छ। मैले मेरो फेसबुकमा साथी भएको हुँदाखेरि मैले धेरैलाई चिन्छु भने शहीदप्रति सम्मान गर्दै उनको सपना साकार पार्न सबै नेपाली एकजुट हुनुपर्छ भनेर खेमराज बडु सरले लेख्नुभएको छ। उहाँलाई पनि म यो विचारका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कान्छा औजी हुनुहुन्छ, उहाँ पनि पेसाले शिक्षक नै हुनुहुन्छ। देशका लागि आहुति दिनुहुने वीर शहीदहरूमा सलाम, तर नालायक राजनीतिज्ञ र कार्यकर्ताले यो देशलाई कमाई खाने भाँडो बनाएको देख्दा दुःख लाग्छ, शहीदको सपना अधुरो भएको महसुस हुन्छ भनेर कान्छा औजी सरले लेख्नुभएको छ। यो विचारको लागि, धारणाको लागि म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को लामो धारणा प्राप्त भएको छ, ललित जोशीले सम्प्रेषित गर्नुभएको छ। धनगढीकै स्थानीय हुनुहुन्छ र राजनीतिज्ञ प्लस व्यवसायी पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको छ, एकतन्त्रीय जहानिया राणा शासनका विरुद्ध लडेर देश र जनताका लागि आफ्नो प्राण आहुति दिने शहीद धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री लगायतका शहीदहरूको सम्झनामा नेपालमा माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउन थालिएको थियो र सच्चा शहीदप्रतिको न्याय पनि थियो। जहिलेसम्म नेपालमा केही न्यायप्रेमी जनता र विधिको शासन थियो त्यति बेलासम्म देशभक्त, राजभक्त, सच्चा सपुत शहीदप्रति ससम्मान हार्दिक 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 श्रद्धासुमन हार्दिकता अर्पण गरिन्थ्यो। तर जबदेखि देशमा विभिन्न आपराधिक समूहको हालीमुहाली हुँदै अराजकताको शासन पद्धति सञ्चालन गरियो तबदेखि कुखुरा चोरदेखि हत्याराहरूलाई शहीद घोषणा गर्ने काम भयो। तबदेखि नेपालमा देश र जनताहरूको हक हितका लागि लडेका नेपाल आमाका सच्चा सपुत्र भई शहादत प्राप्त हुने शहीदहरूको अवमूल्यन गरियो। नेपाल सरकारले शहीद दिवसमा दिने सार्वजनिक बिदालाई केही वर्ष यता आएर जसरी उक्त बिदालाई कटौती गरी सच्चा शहीदप्रति अपमान गरेको छ त्यसप्रति घोर भर्त्सना गर्दै देश र जनताका लागि आफ्नो ज्यान उत्सर्ग गर्ने शहीदप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्दछु भनेर ललित जोशी जीले लेख्नुभएको छ। उहाँको आफ्नो विचारको लागि म उहाँलाई पनि धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी तीर्थराज भट्ट सरले लेख्नुभएको छ। उहाँ पनि नेपाली विषयको शिक्षक हुनुहुन्छ र कवि पनि हुनुहुन्छ। मलाई कविहरूले पठाएका छन्, धर्मराजजीले पठाउनु भएको थियो। तीर्थराज भट्ट, सच्चा वीरहरू, सच्चा वीरहरू हिजो पनि लडे यही देशका खातिर, लड्छन् देश बनाउनै अझ सबै तोड्दै ठुला जन्जिर। नाथे बन्दुक पड्किनु हुटिङ त्यो उत्साहमा ल्याउँथ्यो, गोली खानु अझै पिउस रणको बदलापना छाउँथ्यो। जिउँदै छन् बलभद्र अमरहरू, जिउँदैछ हे वीरता, गङ्गा लाल र शुक्र या दशरथै ती धर्मका धारता। गङ्गा लाल र शुक्र या दशरथै ती धर्मको धीरता। अत्याचार विरुद्धमा लडिरहने कल्याणकारी खुन, मर्दैनन् शतात्म बुझ्नु कहिल्यै हे देशद्रोही सुन।
गोली बारुद पड्किने समय ती अन्यायका सूत्र थिए, माटोका हितमा घुटुक्क ननिलने नेपालका पुत्र थिए। हामी गौरव गान गाउन सकौँ सम्मान अत्याधिक, ठाडो शिर बनाउने शहीदमा श्रद्धाञ्जली हार्दिक। मिठो रचना, शार्दुल विक्रीडित छन्दमै उहाँले पठाउँछु भन्नुभएको थियो, मलाई फोन गरेर नै भन्नुभएको थियो। निकै सुन्दर रचनाको लागि तीर्थराज भट्ट सरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ कवि पनि हुनुहुन्छ। शहीदको हुन् दिनेश नागरी ले लेख्नु भएको छ, उहाँ पनि शिक्षक हो। शहीदको हुन् र किन बनाइए भन्ने कुरा पहिलो शर्त हो हाम्रो। उहाँले पनि यो विचार राख्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। वीरेन्द्र बम हुनुहुन्छ, उहाँ पनि राजनीतिज्ञ हुनुहुन्छ। मेरो शहीदको मूल्य 5, 10, 15, 20, 25 लाख वा त्योभन्दा बढी कति हो? काङ्ग्रेस कम्युनिस्टका कति कार्यकर्ता कहाँ कुन अभियोगमा वा कुन कारणले मृत्यु भए, सबै सही भनेर उहाँले चाहिँ फरक मत राख्नुभएको छ। यो फरक मतका लागि वीरेन्द्र बम आजीलाई म धन्यवाद दिन चाहन्छु। श्याम मिश्रजीले लेख्नुभएको छ, हार्दिक सम्मान वीर शहीद अमर रहन् भनेर उहाँले लेख्नुभएछ, यसका लागि धन्यवाद दिन चाहन्छु। इन्द्रबहादुर सेठीले लेख्नुभएछ, वीर शहीद अमर रहन् भनेर लेख्नुभएको छ, उहाँलाई पनि यसका लागि धन्यवाद दिन चाहन्छु। तारा अर्याल थापाजीले लेख्नुभएको छ, चार शहीद भनेर लेख्नुभएको छ, यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी विष्णु सिंह बोहराजीले लेख्नुभएको छ, वीर शहीदहरूप्रति सलाम अर्पण गर्दछु। यो एउटा शहीद दिवसको अवसरमा ज्ञात अज्ञात शहीदहरूप्रति आफ्ना विचार राख्दै गर्दा जुनसुकै समयमा पनि आफ्नो जीवनभन्दा ठुलो केही हुँदैन भन्ने सोचाइ प्राय मानिसहरू राख्दछन्। तर शहीदहरूले आफ्नो जीवन परिवारको स्वार्थभन्दा माथि उठेर कठिन घडीमा पनि देश र जनताको भलाइ र सुख सहेलका लागि आफ्नो ज्यानको बाजी नै देशका लागि सुम्पिदिए। विशेष गरी जहानिया राणा शासन अन्त्यका लागि आवाज उठाउँदै गर्दा सबैका छोराछोरीले शैक्षिक ज्ञान प्राप्तिका लागि विद्यालय पढ्नु पाउनुपर्छ, हरेक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ भन्ने आवाज राख्दै गर्दा ती चारजना व्यक्तित्वहरूलाई अनेकौं प्रलोभन देखाई राणाहरूले आफ्नो विरोध नगर्न आग्रह गर्दा पनि ती व्यक्तिहरू राणाहरूको प्रलोभनमा नपरी देश र जनताको निरन्तर आवाज उठाउँदै गर्दा उनीहरूलाई मृत्युदण्ड दिइयो। अहिलेका शासकहरूले यो बुझ्नु जरुरी हुन्छ कि ती शहीदहरूले यो बाटो नदेखाएको भए हामी सत्ताको बागडोर सम्हाल्ने स्थितिमा पुग्ने थिएनौँ। तसर्थ शहीदहरूको सपनालाई हामीले पुरा गरेर मात्रै शहीदहरूप्रति सच्चा सम्मान हुन्छ। शहीदहरूले देखाएको बाटोमा हामीले हिँड्यौँ भने मात्रै शहीदहरूको आत्माले शान्ति पाउँदछ भनिन्छ। यो सुन्दर विचारका लागि विष्णु सिंह बोहराजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी मेरा केही साथीहरूले, फेसबुकमा जोडिएका साथीहरूले मलाई यो आफ्नो शहीदप्रतिको सन्देश सम्प्रेषण गर्नु भएको थियो। यसका लागि सम्पूर्णमा म पुनः हार्दिक कृतज्ञता अर्पण गर्दछु। र भूपी शेरचनले सम्भवतः लेख्नु भएको छ, उहाँले नै हो हामीले पढेको, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भनेर लेखिएको शहीदको सम्मानमा शहीद शीर्षकमै यो कविता हामीले सानोमा पढ्दाखेरि यो कविता पढेको मलाई याद आउँछ, स्मरण आउँछ। आज शहीद दिवसको अवसरमा केही वर्ष यतादेखि शहीद दिवसलाई सरकारी तौरबाट के कसरी मनाइँदैछ, अब त्यो जसरी पहिला अब यो चाहिँ सार्वजनिक बिदाका कुराहरू, विभिन्न कार्यक्रमहरू सरकारी तौरबाट नै आयोजना गर्ने कुराहरू अलिक निरुत्साहित भएको भन्ने किसिमका अभिव्यक्तिहरू पनि आएको छ, जस्तो मेरै कमेन्टमा पनि। र राणा शासनको अन्त्यदेखि पञ्चायती शासन व्यवस्थाको अन्त्य, त्यसपछि अब यो चाहिँ गणतन्त्रलाई पनि एउटा राजनीतिक उपलब्धिका रूपमा लिएको हुँदाखेरि यो यहाँसम्म आइपुग्दाखेरि जे जति शहीदहरू, ज्ञात अज्ञात शहीदहरूले धेरैको ज्यान को रगतको बाजी लागेको छ र यो व्यवस्था अथवा यो अवस्थामा आइपुग्न जे जसले जति त्याग बलिदान गरे, जसले प्राणकै आहुति गर्ने भन्दा ठुलो अरू को नै हुन्छ र। तर उहाँहरूका सपनाहरू के थिए, ती सपनाहरू पुरा कतिका भएका छन् छैनन् भन्ने कुरा बुझ्नु अहिलेका हामीहरूको प्रथम दायित्व हो। र हिजो जे सपना देखेर शहीदहरूले आफ्नो जीवन अर्पेका थिए ती सपनाहरूलाई साकार पार्ने ठाउँमा बस्नेहरूले त अझ झनै त्यसको यो सपनाहरूलाई यो चाहिँ वास्तविकतामा रूपान्तरण गर्न विभिन्न किसिमका योजनाहरू, कार्ययोजनाहरू, कार्यक्रमहरू ल्याउनु पर्ने हुन्थ्यो, तर त्यो हुन सकिराखेको छैन। विभिन्न कोणहरूबाट सत्तामा बस्नेहरूका प्रति टिप्पणीहरू गरिन्छ, असहमतिहरू गरिन्छ। अब केही कुराहरू राजनीतिक रूपले पनि फरक ढङ्गले सोच्न सकिन्छ, तर आम रूपमा देशले चाहेको, नागरिकहरूले चाहेको यो राजनीतिक परिवर्तनपछिको जुन विकास थियो, जुन सुशासन थियो, त्यो गति जुन गतिमा हामीले प्राप्त गर्नुपर्ने हुन्थ्यो त्यो गतिमा प्राप्त भइ नराखेको सबैले अनुभव महसुस गरेको स्थिति हो। र जो सत्तामा हुनुहुन्छ, चाहे त्यो स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार, जो राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरूले जो नीति नियम बनाउने कर्मचारी तन्त्रको उपल्लो तहमा बस्नुहुन्छ उहाँहरूले र जो समाजको एउटा सचेत वर्गको रूपमा आफूलाई सम्झन्छन् उहाँहरू सबैले र नागरिकहरूले पनि नागरिकको रूपमा एउटा कर्तव्यशील, निष्ठावान र खासमा नागरिक भन्ने बित्तिकै यो अलि फरक शब्दावली हो। र अब हामीलाई त जनता भनिन्छ, जनतालाई अब नागरिकलाई यो रैतीलाई प्रजालाई फरक ढङ्गले चाहिँ परिभाषित गरिएका कुराहरू पनि छन्, त्यतापट्टि नजाउँ। हामीले चाहिँ सचेत नागरिक बन्ने चेष्टा गर्नै पर्ने हुन्छ र सचेत नागरिकले मात्रै सचेत राजनीतिज्ञलाई छनौट गर्न सक्छ अथवा इमान्दार नागरिकहरूले इमान्दार नेतृत्वलाई छनौट गर्न सक्नुपर्ने हुन्छ र नेतृत्वमा आइसकेका व्यक्तिहरूले पनि आफूसँग भएको इमान्दारितालाई बन्दकी राखेर शासन सत्ता सञ्चालन गर्नु हुँदैन भन्ने मान्यता राख्दछौँ। र यो मान्यताका साथसाथै आज मैले ठ्याक्कै 8 बजेसम्म मात्रै कार्यक्रम सञ्चालन गर्ने निधो गरेको छु। सहिद दिवसको उपलक्ष्यमा सुदूरपश्चिमबाट राणाकालमै यो 4 शहीद हुँदाखेरि दशरथ चन्द बैतडी जन्मस्थल भई दशरथ चन्द नगरपालिका पनि रहेको छ बैतडीमा र उहाँ त्यहाँको चाहिँ जन्मेर शहादत प्राप्त गर्नुभएको यो क्षेत्रको पनि प्रजातन्त्रका लागि जहानिया राणा शासनको अन्त्य गर्नको लागि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै प्राप्त गर्नको लागि ठुलो भूमिका रहेको छ र बैतडीको दशरथ चन्द नगरपालिका ले आजको दिनलाई सार्वजनिक बिदा दिएको छ नगरपालिका क्षेत्रभरि। यसै गरी दशरथ चन्द मञ्च लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि आज विविध कार्यक्रमहरू राखेको छ। आज सरस्वती पूजा पनि परेको र सहिद दिवस पनि परेको भएकोले धेरै कार्यक्रमहरू राखिएको छ। धनगढीमा आफूलाई पाइपर्ने कार्यक्रमहरूमा सहभागी हुनुहोला, तपाईँहरूलाई निम्तो पनि आइसकेको होला भन्दै सरस्वती पूजा आज श्रीपञ्चमी, वसन्त पञ्चमी, वसन्तको आगमनको र सहिद दिवसको एकमुष्ट सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना र शहीदप्रति श्रद्धासुमन अर्पण गर्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र नवीनजी हुनुहुन्छ, सुनिलजी हुनुहुन्छ, त्यसपछि नवीनजी हुनुहुन्छ, दुवैलाई धन्यवाद दिँदै र हाम्रा आदरणीय श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।